नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा काठमाडौँ महानगरपालिकाका चर्चित मेयर, देशकै चर्चित मेयर, त्यसमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध पनि अख्तियारमा मुद्दा दायर भएको छ। विगत केही दिन यता बालेन शाहसँग जोडिएका विषयले अख्तियार तातेको छ। अख्तियारले नै बालेन शाहलाई अब बोलाउने, अख्तियारले मुद्दा चलाउने भन्ने चर्चा चलिरहेको बेला फेरि युवराज सफलले बालेन शाहका विरुद्ध आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दायर गर्नुभएको छ। लिफ्ट प्रकरणमा बालेनले अनियमितता गरेको उहाँको दलिल छ, उहाँको जिकिर छ। अब अख्तियारले यो मुद्दालाई कसरी अगाडि बढाउँछ, के हो लिफ्ट प्रकरण, यसबारेमा हामी जान्नेछौँ। त्यस सँगसँगै महानगरपालिकामा पछिल्लो समयमा भएका सबै घटनाक्रममा पनि हामी संवाद गर्नेछौँ। र आज एउटा नयाँ समाचार सार्वजनिक भएको छ। बालेन शाह, हर्क साम्पाङ लगायत 20 जनाको समूहले नयाँ पार्टी खोल्नका लागि सहमति गरेको र सुमना श्रेष्ठ त्यसको संयोजक बन्ने कुरा सार्वजनिक भएको छ। एक चर्चित गायक भगवान भण्डारी जो अमेरिकामा बस्छन्, नेपालमा लोकतन्त्रको ठुलो दुहाई दिए, ठुला ठुला कुरा गरे, अहिले उनी आफू पुच्छर सिमलेर गएर अमेरिका बसेका छन् र अमेरिकाबाट भ्रष्टाचार नियन्त्रण गर्नका लागि नेपालमा पार्टी खोल्छौँ भनेर उनीहरूले फेसबुकमा बैठक गरेको र त्यहाँ बालेन शाहदेखि हर्क साम्पाङसम्म जोडिएको र सुमना श्रेष्ठ संयोजक बनाउने तयारी भएको समेत उनले छताछुल्ल पारेर फेसबुकमा लेखेका छन्। के रास्वपा फुटेको हो, के हो यसको भित्री कुरा? युवराज सफलले त निरन्तर भन्दै आएका थिए नि रास्वपा फुट्छ भनेर। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर उनी युवराज सफलसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। युवराजजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
यहाँले बालेन शाहलाई पनि छोड्नु भएन,
को त बालेन शाह छोड्नुपर्ने? नमस्कार हजुर मेयर साहब राजा भन्नुपर्ने।
युवाको ढुकढुकी, काठमाडौँवासीको ढुकढुकी, नेपालको ढुकढुकी,
अनि कसैको ढुकढुकी हो, कसैको गुणगान हो, कसैको भगवान होला, उहाँहरूको होला, उहाँहरूको विश्वास आस्थामाथि मलाई प्रहार गर्नु छैन। तर कानुनी राज्यको खिलाफमा कोही जान्छ खिलाफमा र अनियमितता भ्रष्टाचार गर्छ भने त्यो स्वयं कालको महाकालै किन नहोस्, त्यसलाई दायरामा ल्याउने जिम्मा युवराज सफलको हो र त्यो जिम्मेवारी मैले पुरा गरिरहेको छु। कसले कसलाई के मान्छ के गर्छ मेरो मतलब होइन, तर अनियमितता गर्न म दिन्न, जोसुकै होस् न त्यो, मलाई के मतलब भएर।
तर देश र जनताको लागि केही गर्छु भनेर जो अगाडि आउँछ उसको खुट्टा काटिहाल्नुपर्छ तपाईँलाई।
अनि हामी चाहिँ देश बिगार्न आएको हो भने युवराज सफल देश बिगार्न आएको हो, इभन तपाईँ देश बिगार्न आएको हो, हामी सबै देश बनाउन आएका हौँ।
अनि त्यो पनि भनेन मैले।
होला अब गलत गरेपछि उहाँलाई कानुनी कारवाहीको लागि चाहिँ मैले एउटा उजुरी गरेको हुँ, खुट्टा तानेको भन्ने कुरा चाहिँ गलत कुरा हो, यस्तो भाष्य नबनाऊ।
जस्तो यस्तै प्रकृति हामी एकचोटि फ्ल्यासब्याकमा जाउँ। रवि लामिछानेले पनि देशको लागि केही गर्छु भनेर आए, युवाको ढुकढुकी अनि प्रश्न त सुन्नु न
अनि कहाँ छन् त उनी? होइन, देशको लागि गर्ने मान्छे कहाँ छन् त आज? तिनीहरूको कर्मले जेल पुर्याएछ कि यिनलाई पनि यिनको कर्मले जेल पुर्याउँछ।
युवराजजी, भीम मल्ल काटिएको देश होइन यो, भीमसेन थापा सिरिएको देश होइन यो,
अहिले काटिएको कुरामा होइन, भीमसेन थापा र अर्को भीम के भन्नुभयो, भीम मल्ल जस्ता राम्रा मान्छेहरूका ल्याएर यता झारेपाते मान्छेका ल्याएर नजोड्नुहोस् तपाईँ।
भीम मल्ल हुन न। एक जुगमा एउटा मान्छे आउँछन् क्या, जो पनि जति बेला पनि। त्यो बेला भीम मल्ल आए, भीमसेन थापा आए।
छोडिदिनु है, होइन छोडिदिनु, त्यसरी जोडिराख्नु आवश्यक छैन, त्यसरी जोडिराख्नु आवश्यक छैन।
होइन, गर्छु भन्ने मान्छेलाई काम गर्न त दिउँ न, दुध दिने गाईको लात्ता पनि सुहाउनु पर्छ नि, होइन र? पर्दैन?
अब हामीले के बालेन राजा तपाईँले गरेर सबै ठिक छ भन्ने, अनि के त तपाईँले भन्नु चाहिँ के हो?
त्यो पनि होइन। काम गर्दै जाने क्रममा केही त्रुटि त
अरूलाई चाहिँ कारवाही गरिहालौँ, अलि काङ्ग्रेस एमाले माओवादी राप्रपा पार्टीका नेता छन् भने चाहिँ कारवाही गरिहालौँ, यिनलाई मौकै दिनु हुँदैन, कारवाही गर्नुपर्छ। बालेन चाहिँ नयाँ हो, त्यही भएर गल्ती गरे पनि छोडिदिउँ, आँखा चिम्लिदिउँ भने हो, त्यो पक्षमा म छैन।
एकजना व्यक्तिले अमेरिकाबाट फोन गर्नुभयो, तपाईँले अन्तर्वार्ता ल्याउने युवराज सफलको अन्तर्वार्ता हेर्छु उमेशजी, मन पनि पर्छ, सबै ठिकठाक छ, उहाँको प्रस्तुति चाहिँ साह्रै रिस उठ्दो छ, प्रस्तुति चाहिँ अलिकति सभ्य शिष्ट बनाउने प्रयास गर्नुहोस् न तपाईँहरूले भन्नुभयो, त्यस्तो हो र तपाईँको?
हजुर होइन, कसैलाई खुसी पार्नको लागि अन्तर्वार्ता दिने हो र मैले कसैलाई चाकरी गर्नु छ र भने?
होइन, तपाईँ जे भन्नुहुन्छ त्यही भन्ने पनि तौर तरिका मिलाउँदा गजब हुन्छ भन्नुहुन्छ क्या उहाँको।
मेरो शैली हो, मेरो शैली हो, ठिक छ।
तपाईँहरूकै शुभेच्छु है फेरि,
उहाँलाई अब ठिक छ, म चाहिँ अब के छ भने म तितो बोल्छु, सत्य बोल्छु, मलाई कसैको चाकरी गर्नु छैन। हजुर नमस्कार
त्यो पनि होइन नि युवराजजी, एउटा सौहार्दता शिष्टता त
होइन, यो मेरो शैली हो। मान्छेलाई सुन्नु, शिष्टता के? युवराज सफल भनेको जे हो ठ्याक्क बोल्छ, बनावटी जान्दैन।
होइन। तपाईँले आजसम्मको जति अन्तर्वार्ता दिए पनि चुरो कुरोमा त्यस्तो ताण्डव देखाउनु भएको छैन।
कहीँ कहीँ गएर ताण्डवै देखाइदिनुहुन्छ क्या, माइकै फोड्छु भन्नुहुन्छ, क्यामेरै फोड्छु भन्नुहुन्छ।
होइन, ठिक छ, त्यो परिस्थिति हो। त्यो पत्रकार जब हल पत्रकार बन्न खोज्छ नि, त्यसलाई सबक सिकाउनको लागि मैले आफ्नो स्वविवेकमा मैले गर्छु।
खैर म अलिकति डिरेल भए जस्तो लाग्यो, म फेरि लिगमा फर्किने प्रयास गरेँ कि तपाईँले जे गर्नुभएको छ देशका लागि गर्नुभएको छ, जनताका लागि गर्नुभएको छ, यसमा मेरो आपत्ति छैन।
ओके, एकदम एकदम ओके।
तर अघि भने नि मैले, दुध दिने गाईको लात्ता सहनुपर्छ।
को दुध गाईको फेरि के काम गरे?
बालेनले काम त गरे हो नि, एकपटक स्मरण गर्नुहोस् त, बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएर चुनावमा निर्वाचित भएर आउनुभन्दा अगाडि काठमाडौँमा हिँड्दा तपाईँले नाक कतिपटक थुन्नु पर्थ्यो? एकपटक यति स्मरण गर्नुहोस् त।
होइन, उहाँ काम गर्ने मान्छे हो, काम गर्नु छ सपोर्ट गरे हामीले होइन उहाँलाई। देशभरिका झोले झ्याम्टे भन्दा स्वतन्त्र मेयर राम्रो छ भनेर तिनका गुणगान गाएको होइन कुनै बेलामा। अनि तिनले जे भने पनि ठिक छ भन्नु पनि। अब हिजो पनि काठमाडौँका मेयर अरू पार्टीका झोले झ्याम्टे हुँदाखेरि पनि काठमाडौँमा निस्केको फोहोर सिस्टोलमै लगेर फालिन्थ्यो, आन्दोलन गर्थे। बालेन हुँदा पनि दुई चारचोटि आन्दोलन गरेर वार्ता गरे। आज पनि काठमाडौँको फोहोर त्यहीँ जान्छ। हिजो पनि हिजोका मेयरहरू हुँदाखेरि काठमाडौँमा बागमतीको ढलमा, बागमती नदीमा ढल मिसिन्थ्यो, आज पनि ढलै मिसिया छ। हिजो पनि बरु पहिला पहिला काठमाडौँ प्रदूषित सहरमा नाम आउन्नथ्यो, अचेल 1 नम्बर 2 नम्बर भनेर बालेनकै पालामा आइरहेको छ।
तर अर्को एउटा पाटो हेरौँ न, जब
मेरो कुरा सुन्नु न, त्यसले गर्दाखेरि अनि बालेनजीलाई अनि बालेनले गरेको सबै ठिक छ भनेर उहाँको गलत कुरालाई पनि ठिक छ भन्नु त्यो भक्त हो र भक्तहरूले अन्तत सिद्ध्याउँछन्। जसरी रवि लामिछानेले भक्तहरूले सिद्ध्याए त्यसै गरी बालेनलाई सिद्ध्याउँछन्। त्यही भएर ऊ गलत गरेको ठाउँमा मान्छेलाई चाहिँ देखाउनुपर्छ यहाँ गलत भयो, त्यो हिसाबले चाहिँ मैले केस गरेँ हो।
बालेनलाई भक्तहरूले सिद्धाएको कि युवराज सफलले सिद्धाएको?
भक्तहरूले सिद्ध्याउँछन्, रविलाई भक्तहरूले हो पहिलो नम्बर सिद्ध्या त जे नाङ्गा हिँडे पनि ठिक छ, एकदम राम्रो छ, चोरे पनि ठिक छ, ठगे पनि ठिक छ, मान्छे मरे पनि ठिक छ, हे हाम्रो भगवान् भनेको छ।
रविलाई
त्यही भएर बालेन रवि सिद्ध्याउने भक्तिहरू जो थिए तिनीहरू बालेन सिद्ध्याउन आफै लागेका छन्।
जस्तो बालेनको एउटा कुरा गरौँ है,
हजुर,
जब मोदीले सांस्कृतिक नक्सा भनेर इन्डियाको संसदमा राखे, बालेनले ग्रेटर नेपालको नक्सा राखे महानगरपालिकामा, जवाब कसले दियो?
अनि त्यो कहाँ पुग्यो त अहिले? अहिले कहाँ पुग्यो?
बालेनले दिए नि। शेरबहादुर देउबा, केपी ओली, प्रचण्डहरू जो यो विषयमा आ गरेर बोल्न पनि सक्दैन थिए,
मैले भने त्यो नक्सा कहाँ छ त अहिले?
महानगरमै होला नि।
कहाँ पुग्यो त्यस्तो कार्यक्रम?
अनि एउटा फिल्म थियो नि, जसले भारतीय फिल्मले नेपाली अस्मितामाथि, नेपाली सभ्यतामाथि प्रहार गरेको थियो, त्यसको विरोध कसले गर्यो?
त्यही त, त्यो कहाँ पुग्यो? होइन, त्यो कहाँ पुग्यो त? स्टन हो यो सबै, यो सबै स्टन हो। यदि उहाँले त्यो तपाईँको चाहिँ जुन ग्रेटर नेपालको नक्सा जो राख्नुभयो नि, ग्रेटर नेपाल प्राप्तिको लागि उहाँले कहीँ कतै उजुरी गरेर थाहा छ?
त्यो त उहाँको
एउटा सुन्नु सुन्नु, एउटा माओवादी केन्द्रको एकजना युवा सांसद प्रदेशका, तिनको नाम मैले बिर्सेँ, उनले एउटा राष्ट्रियताको विषयमा पब्लिक सरोकार भएको विषयमा खुद उनले रिट हालेर एउटा मुद्दा जितेर लाभ गरेछन् क्या। आफूले बोलेको कुरोको स्वामित्व लिनु पर्यो नि। आज ग्रेटर नेपालको नक्सा कहाँ राखेका छन्? अनि तिनले हिन्दी फिल्महरूलाई चाहिँ तपाईँले राख्नुभयो, यिनले हिन्दी फिल्महरू रोके।
ए मैले त राखेको छु नि।
अब हिन्दी फिल्म रोक्ने कि के गर्ने? यो देशको मामिलाको विषय एउटा मेयरले गरेर हुने हो र? काठमाडौँ महानगरपालिकाभित्र ल हेराइएन अरे, त्यसले चाहिँ तपाईँको सिङ्गो देशमा असर गर्छ र?
ए युवराजजी, घरमा अभिभावक बनेको बाउले केही पनि गर्दैन, सबैको सामु लौताबास भएर बस्छ, छिमेकीको सामु दबिएर बस्छ भने एउटा छोरोले चाहिँ स्वाभिमानका लागि लड्नु कमजोरी हो?
उहाँ एउटा सुन्नु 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 होइन, सुन्नु न, होइन होइन सुन्नु न, त्यो बालेनले गर्ने कुरा नेपाल सरकारले गर्ने हो होइन, सरकारले नीति बनाउनु पर्छ। उहाँ जति जेसुकै भए पनि काठमाडौँ महानगरपालिकाको मेयर हो, 32वटा ओडाहरू छन् त्यहाँ, ती ओडाहरूको सबैभन्दा ठुलो मान्छे क्या बालेन शाह भनेको। काठमाडौँ जिल्लाको चिफ पनि होइन फेरि, यहाँ प्रधानमन्त्री राष्ट्रपति नै हो जस्तो चाहिँ जो गरिया छ र उहाँ एउटा मेयर भएको हुनाले उहाँले जनताले सोचे जति गर्न सक्नुहुन्न होइन।
काठमाडौँ
त्यसपछि मान्छे भक्तिहरू फेरि रिसाउँछन्।
तपाईँको फेरि के देखियो भने नि, अलिकति जसले नाम कमायो, जसले नेम कमायो, जसले फेम कमायो, जो चर्चामा आयो, जसले जनताको मन जित्यो, जो पब्लिक फिगर भयो, जो युवाको ढुकढुकी भयो, त्यसलाई चाहिँ काटिहाल्नु पर्ने, त्यसको जरा चाहिँ छिनाइहाल्नु पर्ने है तपाईँले।
होइन होइन होइन, को चर्चित हो?
रवि
हामी चाहिँ अचर्चित मान्छे हो,
त्यस्तै समाएर तपाईँ चर्चामा आउन खोज्नुहुन्छ क्या?
कसरी हुन्छ हामीले गरेर तिन
तपाईँ रवि लामिछाने नभएको भए युवराज सफल कोहीले चिन्थ्यो आज? कोहीले चिन्थ्यो?
किन चिन्न? वामदेव
तपाईँ तरिका चाहिँ जानेको मान्छे हो क्या?
गौतमलाई कसले गाह्रो भएर तपाईँले गर्नुभयो? त्यो बेलाको समाचार हेर्नुभएको थियो तपाईँले?
मैले तपाईँलाई पटक पटक भनेको छु, वामदेवलाई कारबाही गर्ने युवराज सफल तपाईँ हो भनेर मैले सोधिरहेको छु त, हेरेर त सोधे होला नि, यसो कि पटक पटकका अन्तर्वार्तामा सोधेको छु।
हो हो, त्योभन्दा 74 सालमा त्यत्रो नेकपाको चियापानमा बवन्डर मचाउने को चिन्नु भएको छ? 33 दलीय मोर्चामा रहेर मोहन वैद्यसँग काम गर्ने मान्छेको चिन्नु भएको छ?
त्यसैले गर्दाखेरि
तपाईँको त्यतिमै खुम्चिनु भएको थियो कि आज रविको लबेदा समाएर, रविको फेरो समाएर तपाईँ युवराज सफललाई
कसरी खुम्च्यो, कसरी खुम्च्यो? होइन, रवि लामिछाने चाहिँ मैले सहकारी ठगो भन्दै त्यहाँबाट चिन्ने हुने, मल्टी ढङ्गले हो सहकारी ठगे मुखिया अर्जुन सम्धि भनेर चिन्ने मान्छेले। त्यसपछि मैले तपाईँको चाहिँ होइन दुईवटा पासपोर्ट छ भनेर मैले भन्दै, ए दुईवटा पासपोर्ट बोक्ने मान्छे भनेर चिने मान्छेले, डबल नागरिकता बोके मान्छे हो यो भन्दै, ए डबल नागरिकता यो उदाङ्ग बनाउने त युवराज सफलले मैले चिनाइदिएँ भने तिनलाई। त्यसले गर्दाखेरि बालन शाह पनि उहाँले गरेको कामका विषय मैले होइन र तपाईँ पार्टीको अध्यक्ष बन्नुहोस्, हर्क साम्पाङ महासचिव बस्नु भने मैले कुनै बेला भने
अनि त्यहाँ आउला, त्यहाँ कुरा आउला। जे तपाईँले चाहिँ के हेर्नु रहेछ भने तपाईँले जोखाना चाहिँ हेर्नु रहेछ राम्रै, को मान्छे चर्चामा छ त्यसलाई ठोकेर त्यो तालमा ढुङ्गा हानेर चाहिँ पानीलाई म विकृत पार्छु भने चाहिँ तपाईँले त्यो जाने मान्छे चाहिँ हो युवराज सफल।
त्यस्तो होइन, त्यतिसम्म पनि नभनौँ, तर गलत गरेको पोइन्ट मैले भेट्टाएपछि त्यसमा मैले ठिक समयमा आक्रमण गर्छु म।
जस्तो युवराज सफलजी बालेन शाहको हेर्नुहोस् है, बालेन शाह महानगरको मेयर भएर आइसकेपछि यो महानगरभित्रका विद्यालयहरूमा उनले लगाएको नियम हेर्नुहोस्।
मैले सुन्नु न, म सुन्नु न,
तपाईँको क्रिसमस मनाउने नाममा प्रत्येक स्कुलमा क्रिसमसका टोपी लाएर हिन्दू धर्ममाथि अतिक्रमण भइरहेको थियो, बालबच्चाको दिमागमा क्रिसमसको नाममा क्रिस्चियनिटी घुसाइरहेको थियो।
होइन मैले सुन्नु
एक अर्को काठमाडौँका यी ठुला ठुला सपिङ कम्प्लेक्सहरूमा क्रिस्चियनसँग सम्बन्धित विषय अथवा प्लास्टिकसँग सम्बन्धित विषय दसैँ तिहारमा विशेष गरी प्लास्टिकका मालामाथि प्रतिबन्ध लगाइदिए, यहीँको उत्पादनमा जोड दिए। हेर्नुहोस् त लोकल उत्पादन स्थानीयता, यो कम त हो
यहाँ सुन्नु न, काठमाडौँ महानगरपालिकाको मेयरको हिसाबमा उहाँले गरेका राम्रा कुराको हामी सबै प्रशंसक हो। अनि राम्रा कुरा गरे कसैले गर्यो त्यसलाई हामीले मानेका छौँ, तर उहाँले अनि असंवैधानिक गैर कानुनी काम गर्न मिल्छ? गैर कानुनी कामका विषयमा बहस गर्नु न तपाईँ। उहाँले गरेको राम्रो कुरा त छ त, उहाँले गरेको नराम्रो कामको कुरा गर्न बोला होइन तपाईँ मलाई यहाँ,
युवराजजी। मैले राम्रो नराम्रो
के तपाईँले बालनको गुणगान गाउन बोला मलाई यहाँ?
तपाईँले मुद्दा किन हाल्या भनेर बोला मैले
अनि के सोध्नु न त तपाईँ? अनि
तपाईँलाई नि मैले यो पृष्ठभूमि किन तयार पार्दैछु भने तपाईँ जब आकाशमा जुन हेर्नुहुन्छ नि चन्द्रमा कालो त छ त, दाग त छैन र, चन्द्रमा हो त, शीतलता दिएको छ त, उज्यालो दिएको छ त, अनि कालो किन भयो भनेर तपाईँ कराउने
छ होइन, उहाँले अनियमितता गर्नुभएको आशंका छ।
के हो त? वास्तवमा तपाईँले आज लाइनमा आएको होइन,
हो, यसरी लाइनमा आउनुहोस्, यसरी लाइनमा आउनुहोस्, तपाईँ लाइनमा आउनु भएको छ, यसरी आउनुहोस् तपाईँ, र तपाईँलाई म भन्छु बा हो, यसरी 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 लाइनमा आउनुहोस् तपाईँ है।
तपाईँले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर मुद्दा दर्ता गर्नुभयो, के हो? तपाईँ पढेर सुनाइदिनु न एकचोटि,
तपाईँलाई मैले अब पहिलो नम्बरमा यो धेरै लामो कुरा पनि ल हेर्नुहोस्, ल हेर्नुहोस् है, तपाईँको मिडियामा तपाईँ टक्क देख्ने गरी छ।
यता देखाइदिनुहोस्, पढेर सुनाइदिनुहोस्,
अब यसमा मिति 2082 जेठ 29 गते माननीय प्रमुख आयुक्तज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, केन्द्रीय कार्यालय टङ्गाल काठमाडौँ।
अब पढिदिनुहोस् त्यो।
विषय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जोडेको लिफ्ट अनियमितताबारे छानबिन गरी पाऊँ। महोदय, उपरोक्त सम्बन्धमा यो जानकारी गराउन चाहन्छु कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले केही महिना अघि महानगरमा बिना प्रतिस्पर्धा, बिना टेन्डर र बिना कोटेसन करिब 1 करोड रुपियाँ मूल्य बराबरको लिफ्ट जडान गरेका छन्। विशेषतः यो सो लिफ्ट मेयर बालेन्द्र शाहकै लागि जडान गरिएको पनि महानगरपालिका स्रोतले जनाएको छ। काठमाडौँ महानगरपालिकाले नयाँ लिफ्ट जडान गरेको प्रति म उजुरीकर्ताको विरोध होइन, तर लिफ्ट जडान गर्दा सार्वजनिक खरिद ऐन 2063 को दफा 11 बोलपत्र सम्बन्धी व्यवस्था र सार्वजनिक खरिद नियमावली 2064 विपरीत बिना प्रतिस्पर्धा, बिना टेन्डर र बिना कोटेसन अपारदर्शी अनियमित तरिकाले जोडिएको प्रति मेरो आपत्ति हो। सामान्यतया सरकारी वा सार्वजनिक निकायले कुनै खरिद वा निर्माण गर्दा बोलपत्र आह्वान गर्नुपर्ने कुरा अनिवार्य नै हो। अत तत्काल काठमाडौँ महानगरपालिकाले जोडेको नयाँ लिफ्ट जडान सम्बन्धी टेन्डर, बोलपत्र लगायतका आवश्यक कागजात, निर्माण कम्पनीको विवरण, सो निर्माण स्वीकृत गर्दाका सम्पूर्ण फाइल, भुक्तानी विवरण, बिल भौचर लगायतका कागजात समेत झिकाई नयाँ लिफ्ट निर्माण भएका अनियमितता एवं भ्रष्टाचारको सम्बन्धमा सत्य तथ्य छानबिन गरी आवश्यक कारवाही गर्नुहुन प्रस्तुत उजुरी पेश गरेको छु। युवराज सफल, देशभक्त नेपाली नागरिक।
भएको के हो युवराज? यो पढेर सुनाउनु भयो उजुरीको तपाईँले, अब भएको के हो त्यहाँ, कस्तो हो, के हो, कसरी मान्छे
हजुर, अब काठमाडौँ महानगरपालिकामा के भयो भनेदेखि चाहिँ तपाईँलाई थाहा छ, काठमाडौँ महानगरपालिका आफ्नो बिल्डिङको छैन। भूकम्पपछि बागदरबारको चाहिँ भवन भत्किसकेपछि जेडिए कम्प्लेक्समा केही समय बस्यो महानगर, त्यहाँ पनि लाखौँ भाडा तिर्यो होइन। आफ्नो भवन राम्रो बनाउने, त्यहाँ हाल्ने पैसा पनि छैन, भाडा तिर्ने, कमिसन खाने, भ्रष्टाचार गर्ने अनियमिततामा महानगर लागेको छ। त्यसपछि अहिले तपाईँको चाहिँ काठमाडौँ प्लाजा नै भन्छन् के अरे त्यसलाई, काठमाडौँ प्लाजामा महानगरपालिकाले लगभग 66 लाख जति मासिक भाडा तिर्छ।
हो?
66 लाख भनेको 66,000 हो र 66 लाख मासिक भाडा चाहिँ महानगरपालिकाले तिर्ने गर्दछ। त्यहाँ दुई तिनवटा लिफ्टहरू अलरेडी नै थिए।
हो,
तर के भयो भने ए यो त चाहिँ गरिब दुखीहरू चढ्ने लिफ्ट हो, यहाँ सबै कर्मचारीहरू पनि चढ्छन् यो लिफ्टमा, यहाँ सबै अब नासुदेखि लिएर पिउन पनि चढ्छ। अनि यो त म त फरक भइनँ नि त, म त काठमाडौँको राजा पो हो त। अब म मोटो शाहको शाह नभए पनि पातलैकै भए पनि त म शाह त हो, होइन?
राजा बन्न खोजे
राजा बन्न खोजे त्यो भएर कहाँ हुन्छ? म त्यति ठुलो मान्छे, वरिष्ठ मान्छे हो, सेलिब्रेटी जस्तो मान्छे, दुनियाँ म निस्केपछि दुनियाँ मिडिया पछि लाग्छन्, यता भक्तहरू पनि मैले पालेको छु। अनि यो त मजा भएन नि त। मलाई चाहिँ राजा हो म, मलाई छुट्टै लिफ्ट चाहिन्छ। म आएको र गएको कसैले पनि नदेखोस्, गाडीबाट झरेको अलरेडी देखे पनि कताबाट मेयर छिरो भन्ने थाहा नहोस् भनेर बालेन शाहले कार्यालय निर्माण र लिफ्ट जडान सम्बन्धी चाहिँ तपाईँको बिना टेन्डर, बिना स्वीकृति, बिना बोलपत्र, बिना कोटेसन एकलौटी रूपमा उनले चाहिँ लिफ्ट तयार गरेछन्। अनि अस्ति आइआइबीको टोलीसहित म पनि त्यहाँ पुगेँ। अब त्यहाँ त एकैचोटि त अब पत्रिकामा आइसकेको थियो, अब त्यहाँ त तयारी त गर्नु पऱ्यो नि त, ल यो लिफ्ट हो चढ्नु पऱ्यो भनेर हामी जाँदाखेरि होइन यो लिफ्टमा त चढ्न मिल्दैन भने मलाई, होइन किन मिल्दैन भनेको, होइन मिल्दैन सर, यहाँ त्यहाँ सुरक्षाकर्मीले यहाँ मिल्दैन यसरी भने। अनि मैले भने यो लिफ्टमा को को चढ्छन् भनेर सोद्धाखेरि त्यो पनि बताउन चाहेनन्। अनि क्युआर कोड दिएको रहेछ, त्यहाँ प्रशासकीय प्रमुख चढ्दैनन्, महानगर कर्मचारी चढ्दैनन्, विशुद्ध बालेन शाहले चाहिँ एकलौटीको लागि बनाएका हुन्।
आफू एक्लै
र त्यहाँ त्यो कुरा राख्दाखेरि त्यहाँ मान्छे धेरै आउँदाखेरि फोटो खिच्ने, भिडियो बनाउने भिडभाड भयो, असुरक्षा भयो, त्यही भएर मेयर साहबको लागि चाहिँ हामीले लिफ्ट जोड्या हो भन्ने कुरा गर्छन्, त्यसमा अनियमितता भयो। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने काठमाडौँ महानगरपालिकामा लिफ्ट जोड्ने कुरा होला, अरू बनाउने कुरा, म त्यसको विरोधी होइन, तर विधि र प्रक्रियामा खरिद नियमावली अन्तर्गत ऐन अन्तर्गत जानुपर्छ। सार्वजनिक खरिद नियमावली र ऐन बमोजिम चाहिँ काम गर्नुपर्छ भन्ने मेरो भनाइ हो। काठमाडौँ महानगरपालिकामा लिफ्ट जोड्ने कुरा बालेन शाहले आफ्नो श्रीमतीलाई टप किनिदिएको जस्तो, फुली किनिदिएको जस्तो, कपडा किनिदिएर दिएको जस्तो होइन, श्रीमतीलाई एक प्लेट मोमो खाऊ बुढी भनेर दिएको जस्तो होइन। त्यो उहाँको घरको कुरा हामीलाई मतलब छैन। तर काठमाडौँ महानगरपालिका भए एउटा सार्वजनिक निकाय हो, नेपाल सरकारको एउटा अङ्ग हो। उहाँले थिति नपुर्याइकन, विधि नपुर्याइकन सेटिङमा उहाँले चाहिँ काम दिनुभएको छ हो। यसको विरुद्धमा मैले आवाज उठाएको।
तपाईँले आपत्ति जनाएको बालेन शाहले आफ्नो व्यक्तिगत प्रयोजनका लागि लिफ्ट बनाए भनेर हो कि त्यो लिफ्ट बनाउँदा अनियमितता भयो भनेर?
एक नम्बरमा उहाँले लिफ्ट बनाउँदाखेरि बिना टेन्डर, बिना बोलपत्र, बिना कोटेसन बनाउनु भएको छ। पहिलो मेरो चाहिँ विरोध त्यहाँनिर हो। उहाँले बनाउँदाखेरि कोटेसन गरेर बनाए भए के हुन्थ्यो त्यहाँ?
कसरी कसलाई दिनुभयो, कतिमा ठेक्का दिनुभयो?
हो त्यो कुरा मैले अख्तियारमा चाहिँ निवेदनमा माग गरेको छु। र मैले 3 हप्ता अगाडि, 4 हप्ता या 3 हप्ता कति भयो, सूचनाको माग गर्दाखेरि महानगरले अहिलेसम्म मलाई सूचना दिएको छैन। काठमाडौँ महानगरपालिकामा बकाइदा मैले सूचना माग गरेको छु, यो टेन्डर कसरी दियो, कहिले दियो, के गरी दियो, को को पार्टिसिपेन्ट थिए त्यहाँ, को को आए, को को आएन, यसको खर्च कति, सबै मैले माग्दाखेरि मलाई सूचना दिएको छैन।
टेन्डर चाहिँ के कतिको टेन्डर हो भने तपाईँलाई थाहा छ कि?
त्यो लगभग कार्यालय व्यवस्थापन र लिफ्टमा 1.5 करोड जति खर्च भयो भन्ने प्रारम्भिक चाहिँ सूचना आइआइबीले पाएको छ।
तर 17 लाखमा बनाउँछु भनेर आउँदाखेरि उहाँले बढाउनु भयो भन्ने, बढीमा बनाउँछु भनेर दिनुभयो भन्ने चर्चा छ नि, के हो त्यो खास?
होइन, त्यो विषयमा अनुसन्धान हुँदैछ। हामी अहिले अनुसन्धान भएर प्रुफ नभएको कुरामा हामी बोल्दैनौँ। हामीले चाहिँ सम्बन्धित निकायमा उजुरी दिएका छौँ। अब सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो विषयमा छानबिन गर्छ भन्ने मलाई लाग्छ।
अब यो बाहेक तपाईँले आज उजुरी दिनुभयो, योभन्दा अगाडि पनि अख्तियारले बालेनलाई बोलायो, बालेनलाई बोलायो भन्ने समाचारहरू सार्वजनिक भइरहेछन्, के हो त्यो?
अब बालेन शाहको तपाईँलाई बालेन शाह हो, बालेन शाह विदेश जाँदाखेरि देशको नाम चाहिँ मैले बिर्सेँ, मलाई भन्नु पनि छैन।
यो छुट्टै मुद्दा हो, त्यो छुट्टै हो?
बालेन शाह विदेश जाँदाखेरि कर्मचारी भने के हुन्छ भन्दाखेरि नेपाल सरकारको ऐन अनुसारको स्थानीय निकाय ऐन अनुसार कार्यरत कर्मचारी बुझिन्छ। त्यो तपाईँको चाहिँ सामान्य करारको कर्मचारी हुनसक्छ या तपाईँ स्थायी कर्मचारी जुनसुकै दरबन्दी अफिसर होला, शाह अधिकृत होला, होइन? त्यसपछि आएर तपाईँको चाहिँ अब नासु होला, खरिदार होला, विभिन्न पोस्टका ती कर्मचारी भनेर चाहिँ आफ्नो सचिवालयमा स्वकीय सचिवहरू या सल्लाहकार जो चाहिँ मेयरले गरेको राजनीतिक नियुक्ति भने त्यो त ऊ राजनीति गरी नभए पनि स्वतन्त्रै भए पनि उहाँले आफ्नो विज्ञहरू सल्लाहकारहरू नियुक्त गरे हुन्छ नि, हो तिनीहरूलाई चाहिँ कर्मचारी भनेर लगेर चाहिँ 70 लाखभन्दा बढी घोटाला गरेको भनेर चाहिँ अख्तियारमा उजुरी परेको रहेछ। फेरि युवराज सफलले हाल्यो भन्नु होला, फेरि अरू कोही कसैले अख्तियारमा उजुरी हालेछ
त्यहाँ चाहिँ कसरी छुट्नुभयो तपाईँ उजुरी हाल्न?
होइन। अब सबै कुरामा मैले गर्नुपर्छ भन्ने पनि त छैन। युवराज सफल जस्ता हजारौँ जन्मिसकेका छन्, सबै मैले हाल्नुपर्छ भन्ने पनि छैन। त्यो अनियमितता प्रकरणमा चाहिँ यो महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले चाहिँ 10वटा बुँदामा विभिन्न बुँदामा भ्रष्टाचार भएको भनेर दिएछ। त्यही अन्तर्गत बालेन शाहलाई अब एकाध महिनाभित्रमा चाहिँ अनुसन्धान गरेर बयान लिने र त्यस्तै पऱ्यो भने यिनी एकाध महिनाभित्र पक्राउ परेर जेल जाने सम्भावना पनि छ।
त्यो मुद्दाले अनि यो मुद्दाले
यो मुद्दा पनि तपाईँको अब अनुसन्धानमा आउँदैछ,
भने बालेन शाहको माथि पनि तरवार झुन्ड्यो।
झुन्डिसक्यो।
अब यो महानगरमा जहिले पनि झगडा, बालेन शाहको इन्ट्री भएर आएदेखि कहिले 16 नम्बरको वडा अध्यक्षसँग झगडा, उनी दुर्भाग्यवश बिते होइन, उनी बितेर गएपछि अर्को चुनाव भयो, कहिले काठमाडौँको अर्को वडा अध्यक्षसँग झगडा, कहिले को वडा के हो त्यहाँ, कहिले गुरागाई त्यहाँका चाहिँ नि नगरपालिकाका महानगरपालिकाका चाहिँ कार्यकारी प्रमुखसँग झगडा, यो के हो खासमा?
अब यस्तो छ, यस्तो अब एक नम्बर बालेन शाहलाई अरू सबै रैतीहरू हुन्, भक्तहरू क्या गुणगान गाउने, म चाहिँ राजा हुँ भन्ने छ। राजा हुँ भने यस्ता प्रधानमन्त्री पनि त तल हो नि त, राजाभन्दा त तल हो नि त। त्यही भएर बेला बेला केपी ओलीसँग जुवारी खेल्छन्। संसारको नेपालको कुनै पनि मेयरले प्रधानमन्त्रीलाई गाली गर्नु पर्दैन होला। केपी ओली भ्रष्टाचारी छन्, अनियमितता छन् गरे होला, देश लुटे होला, झापाकाण्ड मचाए होला, धर्म ढकाललाई घाँटी रेटे होला, गिरिबन्धु खाए, दुनियाँ लुटे, ठिक छ, त्यसलाई कारवाही गरौँला, छानबिन गरौँला, उजुरी दिएकै छ हो। अब जे जसो भए पनि तिनले केपी ओलीको विरुद्धमा एउटा मुद्दा हाल्न सकेका छैनन्, किन आफूले हाल्न पऱ्यो नि त होइन। उनी मेयर प्लस नेपाली नागरिक हुन् भने केपी ओलीका विरुद्ध पनि मुद्दा हाल्नुपर्छ नि त, यिनी मुद्दा नहाल्ने। अनि त्यसपछि अब यिनले के गर्यो भनेदेखि चाहिँ प्रधानमन्त्रीलाई चाहिँ गाली गर्ने, स्ट्याटस लेख्ने होइन। त्यो भएको हुनाले आफू अलिकति फरक छु भनेर प्रधानमन्त्रीसँग चाहिँ जोरी खोज्ने, अन्तका मेयरहरूले जोरी खोजेको अवस्था छैन। त्यही भएर तपाईँको चाहिँ अब केपी ओलीसँग चाहिँ कुरो मिलेको छैन। अनि अहिले तपाईँको चाहिँ बालेनले प्रिय मान्छे भनेर एकजना उनको प्रशासकीय प्रमुख कार्यकारी अधिकृत सिओ चाहिँ प्रदीप परियार भन्ने एक जमानामा त्यहाँ चाहिँ प्रमुख थिए। तिनको पालामा लगभग तपाईँको चाहिँ तिनलाई मात्रै 4 करोड कि 5 करोड कति चाहिँ बिगो कायम गरेर अहिले उनी सञ्चार प्रसारण विभागको चाहिँ डिजी हुँदाकै बखत हिजो मात्रै मुद्दा दर्ता भएर उनको पद गइसक्यो। किन सरोज गुरागाईलाई विरोध गरे? सरोज गुरागाईलेको काण्ड के भएछ भनेदेखि चाहिँ काठमाडौँ महानगरपालिकाले सँग चाहिँ त्यो जो के अरे काठमाडौँ टावर भ्यू टावरले चाहिँ कम्प्रोमाइज गरेको, त्यसको नक्सा पासको म्याद सकियो, म्याद सकेपछि पैसा तिरेर अनि स्वीकृत गर्नुपर्ने रहेछ। अनि बालेन शाहले ठिक छ गर्दिनँ भनेर तोक लगाइदिएर छन्। त्यो तोक अनुसारको चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ त्यो तपाईँको नक्सा पासको अधिकार चाहिँ कानुनले प्रमुख प्रशासकीय अधिकृतलाई दिएको छ, तर पैसा तिराउने जिम्मा मेयरलाई दिएको छ। अब पैसा तिराउने 5 लाख लिनु भनेर तोक लाउँदाखेरि अनि बालेनले भित्र चाहिँ खोल्न नहेरिकन कालो चस्मा लागेको भरमा चाहिँ तिनले गाँजा खाएकै तालमा सही गरेर छन् कि क्या हो त? तिनले एकचोटि हेरेर पढेर यो के हो यति तलाको भन्न सक्नु पर्थ्यो, त्यो किन बिर्से तिनले? मेयरले जरिवाना तिराए, सरोज गुरागाईले सही गरिदिएर पास गरेर दिए होइन। नभएदेखि आज तपाईँको फेरि त्यो पदमा फर्केर आए। अनि त्यो बालेनको कार्यकालमा बालेनको प्रमुख तपाईँको चाहिँ प्रशासकीय अधिकृत प्रदीप परियार लगायतले चाहिँ त्यो तपाईँको करिडोर निर्माणमा घोटाला गरे, 17 करोडमा हुने कुरालाई तपाईँको चाहिँ 22 करोडमा चाहिँ एग्रिमेन्ट गरेका छन्। हो, त्यो अनियमितता गरे भनेर चाहिँ त्यो ढाक्छ ल्याउने भयो भनेर सरोज गुरागाईले रोकेको रहेछ। अनि बालेनले को प्रिय राम्रो भन्ने मान्छे पनि भ्रष्टाचारको ट्याग लाग्यो। अर्को राजु पाण्डे भन्ने एकजना मान्छे थियो, उनी निलम्बन गरे।
उनले त निलम्बन नै गर्दै त।
त्यसले गर्दाखेरि
राम्रा मान्छे चाहिँ बालेनले राख्नै नपाउने भए है, प्रदीप परियार होइन,
अनि 4 करोड भ्रष्टाचारको 4 करोड भ्रष्टाचारको चाहिँ बिगो जारी गरेर दायर गरेर पदमुक्त भइसक्यो, निलम्बन परिसक्यो प्रदीप परियार भन्ने मान्छे त
राजु पाण्डे होइन। राजु पाण्डेले गरे के थियो र त्यो गुरागाईलाई भित्र जाँदाखेरि जुन किसिमको धकेला धकेल थियो, अब उपमेयर सुनिता डङ्गोलसँगको विवाद,
होइन। यस्तो यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न। काठमाडौँ महानगरपालिकाको ऐनले के भन्छ भने नगर प्रहरीको परिचालन, रेखदेख, संरक्षण, खटनपटन सबै गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतले सिओलाई दिएको छ। अनि त्यही सिओ आफ्नो चिफ, त्यो पुलिसको चिफ त तपाईँको सिओ हुन्छ नि त,
ए मेयरप्रति होइन सिओप्रति हो वफादार हुनुपर्ने।
कानुनले गरेको छ, तपाईँले होइन। कानुनले चाहिँ सिओलाई चाहिँ त्यो नगर पुलिसको चिफको चाहिँ जिम्मेवारी दिएको छ। आफैलाई आफ्नो कमान्डरलाई, चिफलाई कमान्डरले अब तपाईँको चाहिँ अवरोध गरेपछि के भयो त? अनि बालेन शाहको मौखिक आदेशका भरमा उहाँले त्यसो गर्ने, त्यही भएर उहाँलाई चाहिँ कारवाही गर्नु
तर गुरागाई पनि त अब अख्तियारमै उजुरी परेका मान्छे हुन्, त्यो भ्यू टावरको विषयमा उनी पनि कहाँ चोखा मान्छे हुन् र उनीप्रति त तपाईँ प्रश्न उठाउनु पर्दैन।
होइन। होइन त्यो होइन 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 मैले त्यो भनेको छैन। त्यो त मैले भन्छु त सरोज गुरागाई भ्रष्टाचारी रहेछन् त, अनि सरोज गुरागाईको विरुद्धमा अख्तियारमा मुद्दा हाल्न बालेन किन नगए? प्रहरीमा जाहेरी दिन किन नगए भाइ? तिमीलाई स्टन्ट लिन आउँछ होला, मैले त ठाउँको ठाउँ मान्छेलाई दायरामा ल्याएको छु। सरोज गुरागाईले गल्ती गरेको प्रमाण मलाई दिनुहोस् न, मै गएर हाल्छु तिनको विरुद्धमा। को हो र मेरो सरोज गुरुङलाई मैले बचाउ गर्नुपर्ने? तर बालेनलाई थाहा रहेछ त, तिनले यतिखेरसम्म प्रहरीमा जाहेरी दिन किन नसके?
तर ऐन नियम कानुन तपाईँले जुन उठाइरहनु भएको छ त्योभन्दा माथि त जनता होला नि, नेपाली जनता, महानगरवासी
को जनता? अनि कानुन मान्नु पर्दैन कि बालेनले गरेको अनियमितताको जिम्मा ती जनताले लिन्छन्, ती समर्थनी झोले झ्याम्टेहरूले लिन्छन्, ती भेडाहरूले लिन्छन्, ती भक्तहरूले लिन्छन्? तिनले लिन्छन् भने ठिक छ।
होइन। बालेनप्रति किन यति आक्रोश? के कसैसँग फोटो खिचेर फेसबुकमा आए पनि आक्रोश, त्यहाँ महानगरपालिकाकै टिभीमा फोटो राखेर देखाइन्छ।
होइन होइन, म अरू विषयमा म गएको छैन, तर
तपाईँलाई भन्न सबै के बालेनप्रति रिस उठ्यो भन्दैमा चाहिँ गाली मात्रै गरिरहने?
अरूको कुरा मलाई किन ल्याउनुहुन्छ बिचमा? मेरो कुरा गर्नुहोस् न।
काम त गर्न दिएको छैन नि बालेनलाई, होइन?
हामीले हातखुट्टा बाँधेको छ, बालेनको हातखुट्टा हामीले बाँधेको छ, बालेनको हातखुट्टा हामीले बाँधेको छ, कसले बाँधेको छ?
न राजनीतिक पार्टीले काम गर्न दिने, फोहोरमा राजनीति गरेका छ, भित्र छिर्नेमा राजनीति गरेका छन्, राजनीतिक पार्टीले बाँधे त्यो विषयमा तपाईँले प्रश्न।
कसले बाँधेको छ? बालेनको खुट्टा बाँधे होइन, उनको कार्यक्रममा तालाबन्दी गरेको छ कसैले? आन्दोलन गरेर भित्र छिर्न दिएको छ, के अरे रोकेको छ कसैले?
तर उनी फोहोर व्यवस्थापन गर्न खोज्छन्, त्यहाँ पनि तगारो बन्छन्, उनले केही गर्न खोज्छन्, लाइभ बैठक लाइभ राख्न खोजे होइन,
होइन, खुरु खुरु काम गर न भाइ, होइन होइन राख न भाइ, अदालतमा स्टे अर्डर ल्याऊ, कसले गलत गरेर तिनीलाई जेल हाल न, कसले रोकेको छ? अनि काठमाडौँ महानगरपालिका उपमेयर चाहिँ के हो? बालेनलाई ताली बजाउने, वडा अध्यक्षहरूको काम ताली बजाउने मात्रै हो?
स्ट्यान्डले चल्दैन भन्ने होइन र उहाँ।
हो, स्टन्टले चल्दैन, स्टन्टले चल्दैन, सिस्टमले चल्छ।
तपाईँ पनि सुनिता डङ्गोलको पिए हो, तपाईँ सुनिता डङ्गोलको मान्छे हो, त्यस भएर तपाईँ बालेन विरुद्ध लागे हो, तपाईँ केपी ओलीको मान्छे हो, त्यसकारण तपाईँ बालेन विरुद्ध लागे।
नो, म नेपाली जनताको मान्छे, म नेपाली जनता केपी ओलीका विरुद्धमा, अनियमितताका विरुद्धमा म लडेको छु र सुनिता डङ्गोलले गरेका गल्ती यहाँ ल्याउनुहोस् न, तिनका विरुद्धमा भोलि म उजुरी गर्छु। म यो नेपाली जनताको झोले हो, देशको नोकर, देशको झोले हो युवराज सफल।
तपाईँ पनि झोले, केपी ओली पनि झोले,
म देशको झोले, ऊ एमालेको झोले होला, यो देश होइन, उहाँहरू एमालेको झोले रे उहाँहरू।
केपी ओली पनि देशको झोले, भाषा त मिल्यो नि। उनी पनि बालेनसँग जुवारी खेल्दैछन्, तपाईँ मुद्दा हाल्दै हुनुहुन्छ, केपी ओलीको सल्लाहमा हो कि भन्ने कुरो आइसक्यो।
होइन, छोडिदिउँ केपी ओलीलाई छोडे, केपी ओलीका विरुद्धमा म लडेर आएको छु, प्रमाणित गर्नु पर्यो नि, गलत गर्नेका विरुद्धमा युवराज सफल लड्छ नि, लड्दैन। तपाईँले एउटा कुरा के भन्नुहोस् भने, तपाईँले चाहिँ धरानमा पनि हर्क साम्पाङ छन् होइन, उनी पनि स्वतन्त्र मेयर हुन्, खोइ उनले प्रधानमन्त्रीलाई गाली गरेर सुनिन्न। अर्को तपाईँ गोपाल हमाल भन्ने पनि छन् धनगढीमा, तिनी पनि छन्, त्यहाँ तिनले काम गरेका छन्। तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने महानगरपालिका चलाउनको लागि मेयरले वडा अध्यक्षहरू होइन, अनि त्यसपछि उपमेयरहरू यी सबैसँग समन्वय गरेर काम गर्नुपर्छ। सबैसँग चाहिँ सहमति गर्ने, सहमति गरेर राम्रा राम्रा काम गर्ने होइन। झ्याम्टे भनेर हिँडेकाहरूलाई अलिकति डोर्याउन त टाइम लाग्छ, कुरा बुझाउन टाइम लाग्छ, त्यसरी मिलाएर लाने हो नि त। गलत गर्यो भने यो गलत गरेछ भने केस गरिहाल्ने नि त।
युवराज, एउटा कुरा बुझ्न मैले नसके, तपाईँले अघि पनि भन्नुभयो जस्तो हर्क साम्पाङ एकपटक रित्तो गाग्रो ल्याएर आए, सिंहदरबारभित्र छिरे, त्यो प्रधानमन्त्रीले भेट्दैनन् भनेर आक्रोश पोखेका थिए। गोपाल हमालको खासै सुनिँदैन, यहीँ पारी ललितपुरका चिरीबाबु महर्जनले पनि काम गरिरहेछन्, उनको पनि खासै सुनिँदैन।
सुन्दैन
बालेन राजनीतिक दलका नेताहरू, प्रधानमन्त्री, राजनीतिक दलसँग आबद्ध व्यक्तिहरूसँग किन यति धेरै जाइ लाग्छन् बालेन? यसको कारण के हो?
एक नम्बरमा बालेन भनेको कुनै पार्टीको पोलिटिकल लिडर होइन, एउटा प्रशासक हो, एउटा इन्जिनियर पनि हो, प्रशासक पनि हो, प्लस एउटा सेलिब्रेटी हो। र्याप हान्ने एउटा र्यापेहरूको समूहको एउटा चाहिँ उनी र्याप हान्ने, उनले अमर्यादित अशिष्ट तरिकाका र्याप हानेर झ्याप भएका पनि हामीले देखेका छौँ। उहाँ एउटा सेलिब्रेटी हो र एउटा युवाहरूको चाहिँ क्रेज उहाँमा छ होइन, एउटा उहाँ कलाकार पनि भएको हुनाले उहाँको क्रेज छ। अनि उहाँलाई अब कसरी आक्रमण गर्ने र चाहिँ हल्ला गर्ने भन्ने तरिका उहाँलाई थाहा छ। अनि सधैँ केपी ओलीलाई ठ्याङ्ग ठ्याङ्ग हान्ने चलाइराख्ने क्या होइन भने उहाँलाई चाहिँ खराखरी आफ्नो काम गर्ने, गलत गर्ने कर्मचारी वडा छ भने त त्यसलाई जेल हाले भइगयो, कारबाही गर्न मेयरलाई त अधिकार छ नि। त्यसले गर्दाखेरि उहाँलाई
होइन, उहाँको प्रायः के देखिन्छ भने केपी ओलीसँगै जुवारी खेले जस्तो के, जस्तो गणतन्त्र दिवसमा पनि केपी ओली पनि उनीसँग खेल्न रुचाउँछन् क्या, फेरि तबला उपहार पनि दिएकै हुन् चुनाव।
त्यही हो, यिनीहरूको मिलीभगत छ क्या, यिनीहरूको मिलीभगत त सल्लाहमा गरिरहेको छ नि सबै
अनि फेरि यिनकै कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले गिरिबन्धुको विषय बाहिर ल्याइरहेछन्।
हो। यिनीहरूको सब होइन, यो सबै तपाईँको चाहिँ सल्लाहमै भइरहेको छ।
यो कहाँ हो, के हो के यो कुरो? यिनीहरू नजिक हुन् कि टाढा हुन्?
अब भोलि अब त्यस्तै पऱ्यो भने बालेनलाई एमालेमा भित्र्याउन welcome गर्न बिर्सेनन् केपी ओलीले
होइन, बालेनले यो के का लागि गरिरहेछन्? राजनीति गर्नलाई गरिरहेछन् कि?
होइन। अब यो उनलाई सोध्नुपर्छ, तर यस्तो स्टन्टले चल्नेवाला छैन। कति दिन चल्छ स्टन्ट
अब कति दिन लखेट्नुहुन्छ तपाईँ? बालेन पार्टी खोल्ने तयारीमा छन् भन्ने कुरा आइसक्यो,
होइन? यिनले पार्टी खोल्यो भने म ए बालेन झोले भनेर बोलाउँछु म, बालेन झोले भन्छु नि।
किन?
हिजो यिनका समर्थक राजनीतिक पार्टीका कार्यकर्ता झोले भन्थे, आफै झोले हुनु रहेछ भाइ। तिमीहरू पनि अब झोले हुने भयो। अब बालेनले पार्टी खोलेपछि तिमी पनि पार्टीको झोले भएनौ। अब बालेनले पार्टी खोल्दा चाहिँ झोले नहुने, अनि अरूले पार्टी खोल्दा चाहिँ झोले हुने
उनले फरक खालको पार्टी खोल्ने विचारमा छन् नि त, त्यो फरक पनि म भनिदिन्छु तपाईँलाई।
होइन। झोला झोला त झोलै नै हो नि त, पार्टी त पार्टी नै हो नि।
तर यहाँ हेर्नुहोस्, बालेन र हर्कसहित 20 जना बीच नयाँ पार्टी निर्माणबारे छलफल, सुमना श्रेष्ठ संयोजक बनाउने सहमति भनेर आइसक्यो।
दुधले नुहाएको त पक्कै होइन होला। मैले तपाईँलाई मिडियामा अलि अगाडि मैले भनेको थिएँ नि, सुमना श्रेष्ठले जो राजीनामा दिने अथवा यहाँभन्दा अगाडि उनको चाहिँ रवि लामिछाने पक्राउ काण्डमा आन्दोलनमा नदेखिनुको कारण यी हरेक गर्दाखेरि यिनले पार्टी फुटाउँछिन्, यिनले लाग्छिन् भनेर मैले भन्दै आएको थिएँ नि, पुष्टि भएको होइन।
अब हेर्नुहोस्,
सोडियम वाग्लेको गगनसँग भेटघाट छ, एउटा अर्को चिटको चाहिँ त्यो टुक्रा गएर चाहिँ अब त्यहाँ काङ्ग्रेससँग चाहिँ गएर गर्ला
के रास्वपा अब धुजा धुजा हुने अवस्थामा पुग्यो, फुट्ने अवस्थामा पुग्यो
होइन, पत्तासाफ हुन्छ भने मैले भनेकै हो त, प्रमाणित हुँदैछ त।
के हो यो सुमनाको सत्य होला त यो कुरो? जस्तो यो चाहिँ लामो समय यता अमेरिकामा बस्दै आएका कलाकार भगवान भण्डारी, भगवान भण्डारी चिन्नुहुन्न?
को कलाकार भने? को भगवान भण्डारी? कहाँको? कुन
गायक भगवान भण्डारी जति बेला यहाँ काठमाडौँमा लोक, म एउटा स्मरण हुन्छ सुन्नु है, यो गायक कलाकार भन्ने अजीबका पात्र हुँदो रहेछन् कि युवराजजी।
होइन। अब एउटा कुरो
जस्तो भगवान भण्डारी भन्ने लोकगीतको क्षेत्रमा चर्चित गायक थिए। 62-63को आन्दोलन हुँदाखेरि भगवान भण्डारी र बद्री पङ्गेनी पार्टीका झन्डा बोकेर कार्यक्रममा गए। अब सुन्नु है, म तपाईँलाई यहाँ स्मरण गराइदिन्छु।
होइन, अब को
लोकतन्त्रको आन्दोलन सफल भयो, तपाईँले थाहा पाउनुभयो कि पाउनु भएन, त्यो गीत गाएको म यहाँ सुनाउँदैछु।
किन थाहा नहुनु हामीलाई?
पाउनु होइन, लोकतन्त्र सफल थाहा पाउनुभयो, गीत गाएको भगवान भण्डारीले लोकतन्त्रको कोपिला लायो, फुलाउनु छ मलपानी हालेर, हुन सक्छ षड्यन्त्र फेरि, उठ सबै मसालै बालेर भनेर उनले गाए।
त्यो बेला
आज लोकतन्त्र आएको यति वर्ष भयो, त्यो जनताको लागि आयो कि आएन? भगवान भण्डारीको लागि अमेरिकामा लोकतन्त्र आइरहेछ।
उनी अब कसरी गयो, कसरी गयो अमेरिका यिनी?
नेपालमा लोकतन्त्र आयो भनेर सुन्नुहोस्, नेपालमा लोकतन्त्र आयो भनेर ठुल्ठुला स्वरमा गीत गाउने ती मञ्चबाट म अहिले पनि त्यो आन्दोलन सम्झिन्छु। आज उनी अमेरिकामा पसिना बगाइरहेछन् र अमेरिकाबाट पार्टी खोल्ने उद्घोष गरेका छन्। अर्को बद्री पङ्गेनी, माधव नेपाल बाबु गिरिजा प्रचण्ड बाबुराम, सकिएको छैन काम के के भन्ने यिनले गीत गाए। अझै नि लोकतन्त्र आएको छैन है, यस्तो गीत गाउने बद्री पङ्गेनी सही पनि एमाले मै पनि एमाले भन्दै गीत गाए।
हो भयो,
आज छोरीलाई अनिरा सोबीको उमा निर्वाचित बनाइसके, कलाकार छोरीलाई होइन।
बनाइसक्यो।
भनेपछि यिनीहरू कसको लागि राजनीति गरे? अब भगवान भण्डारीले पार्टी खोलेर कसको लागि गर्दैछन्? हिजो कसको लागि गरेका थिए?
अब ठिक छ, अब कसले लोकतन्त्रमा के गीत गाए के गरौँ, ती पतन भएका मान्छेका विषयमा टिका टिप्पणी गर्नु छैन।
गीत गाए अनि आफै भाँसिए अमेरिका। तपाईँ अनि यस्तो भगवान भण्डारी चिन्दैन भन्ने हुनाले मैले स्मरण गराइदिएँ कि।
होइन, मैले टिका टिप्पणी गर्दिनँ। त्यो भगवान भण्डारी भन्ने के गीत गाउँथ्यो एक दुईवटा, अब तिनी अमेरिकामा कुन भिसामा गए, कुन स्ट्याटसमा बसेका छन्, त्यो अनुसन्धानको कुरा भयो। अमेरिकामा बसेर अनि नेपालमा गाली गर्ने यो त छौडाहरूको गतिविधि हो।
अब
यस्ता छौडाहरूका विरुद्धमा चाहिँ मलाई टिका टिप्पणी गर्नु छैन।
तिनको स्ट्याटसमा तपाईँलाई पढेर सुनाइदिउँ।
होइन, मैले त हेरिसकेँ, हामी छलफल गऱ्यौँ, पार्टी खोल्ने भयो, यहाँ त्यहाँ दुनियाँ छ। अब यी पनि झोले बन्न तयार छन्, ठिक, ए भगवान् झोले भनिदिन्छु नि म।
उनले लेखा सुन्नु है, भगवान्ले आज फेसबुक ग्रुपमा जोडिएर नेपालको राजनीति बारेमा निकै गम्भीर विषयमा कुराकानी भयो। अमेरिकाबाट नेपालको राजनीति, अब रवि पनि अमेरिकाबाट आएर पार्टी खोले हुन्, यी पनि अमेरिकाबाट आएर यहाँ गम्भीर विषयमा कुराकानी भयो। राजनीतिलाई एकदमै नयाँ सिराबाट उठाएर पुराना भ्रष्टाचारीहरूलाई विस्थापित गर्ने कुरामा सबै सहमत भए पनि हर्कजीको जिद्दीपन अलि बढी नै थियो। बालेनजी सोह्रै आना सहमत हुँदा सबैको समर्थन रह्यो। एकजना संयोजक र सबै सहसंयोजक रहने कुरामा पनि सबैको ताली बज्यो। सुमना श्रेष्ठ संयोजक हुने कुरामा केही असहमति देखिए पनि समग्रमा सबैको समर्थन रहेको पाइयो। पार्टीको नयाँ नाम राख्ने कुरामा सबै सहमत, सबै एकमत भएको पाए। 20 जना जोडिएर गरेको लगभग 65 मिनटको बहस पूर्ण सकारात्मक रहेको महसुस गरेको छु। अब भन्नुहोस्, पार्टी त खुल्ने भयो नि बालेन, हर्क, सुमना, भगवानहरूको नेतृत्वमा सबै सहसंयोजक।
होइन, अब सुन न, एउटा नक्कली भगवान् भनेर आउँथ्यो, जेल गयो, अब यो कुन चाहिँ भगवान् हो फेरि? नाम भगवान् भयो भन्दै मान्छे भगवान् हुन्छ? यी पनि सबै झोले हुने भयो। मलाई त सजिलो हुने, ए भगवान् झोले, ए बालेन सुमना झोले भन्ने भयो नि त मैले। अब अरू राजनीतिक पार्टीका नेताहरू कार्यकर्ता झोले भन्थे यिनीहरू, अब यिनका पार्टी नै खोल्यो भने यिनका समर्थकले के भन्छन्? अब यी पनि झोले भयो नि त। त्यसले गर्दाखेरि अब बालेन पनि एउटा पार्टीको झोले भइसकेपछि त अब त युवराज सफल एक्लै साम्राज्य त मेरो पो हुने भयो त अब यहाँ।
तर युवराजजी, सबैबाट वाक्क दिक्क भएको बेला बालेनबाट आशा थियो, हर्कबाट आशा थियो, किन छैन?
छैन, आशा छैन, देखियो आशा
सुमनाले रास्वपामा बसेर काम गर्न पाइनन्। केही समय अगाडि उनले सहमहामन्त्रीबाट
सहमहामन्त्री है, ठिक छ। यो विषयमा उहाँहरूले पार्टी खोल्ने कुरा के गर्ने कुरा लोकतान्त्रिक राज्य व्यवस्थामा पार्टी खोल्ने राजनीति गर्ने छुट छ, यसमा मेरो टिका टिप्पणी छैन। नयाँ झोलेहरूको उत्पादन हुँदैछ, म खुसी छु। यहाँभन्दा बढी टिका टिप्पणी नगरौँ।
अब यसमा जस्तो उनी त समानुपातिक सांसद हुन् राजसभाको, उनको सांसद पद चट हुन्छ अब।
होइन, अहिले अब यो कसैले एउटा कुनै उडन ठेउलाले चर्चामा आउनलाई एउटा स्ट्याटस लेख्यो भन्दैमा अहिले यो नै भनेर भन्नतिर हामी नलागौँ। न न न खै उडन ठेउलो मान्छे के को गायक हो?
तर भगवान भण्डारी त गायक हुन् नि त।
यस्तो चाहिँ गायक मान्छेले त सङ्गीतको कुरा गर्ला, गीतको कुरा गर्ला, म्युजिक भिडियोको कुरा गर्ला, गायकले देश बनाउने भए यहाँ। सहकारी ठगहरूले चाहिँ अब मिसन 84 भन्नेवाला
तर पार्टी खोल्न चाहिँ अमेरिकै जानुपर्ने रहेछ है।
खोइ बिचरा होइन, के हो यो विषयमा मैले चर्चा गरिनँ, तर यिनले भने भरमा पार्टी बन्नेवाला छैन।
राजसभा यदि सुमना श्रेष्ठले साँच्चीकै संयोजक बन्ने सहमति गरिन् भने राजसभा फुट्यो भनेर बुझ्न सकिन्छ।
रास्वपा फुट्छ, यो चिराचिरा हुन्छ, मैले भनेकै हो नि, हुन्छ, यसमा केही छैन।
अब अलिकति तपाईँसँग पतञ्जलि जग्गा प्रकरणमा छोटो कुराकानी गरेर छुट्न मन लाग्यो मलाई।
हजुर,
पतञ्जलि जग्गा प्रकरणमा के हो? माधव नेपाललाई केपी ओलीले प्रतिशोध साँचेका हुन्,
अब पतञ्जलि जग्गा प्रकरणमा चाहिँ हदबन्दीभन्दा बढी जग्गा बेच्नको लागि चाहिँ किन्न बेच्नलाई क्याबिनेटले चाहिँ निर्णय गरेको रहेछ। प्रधानमन्त्री त्यतिखेर प्रचण्ड होइन माधव नेपाल थिए त्यतिखेर चाहिँ त्यो प्रचण्ड पछाडिको बनेका चाहिँ प्रधानमन्त्री हुन् माधव नेपाल। त्यो बेलामा उहाँले त्यो सहमति दिनुभएको रहेछ र क्याबिनेटले गरेको निर्णय नीतिगत निर्णय हो। नीतिगत निर्णयलाई पनि नीतिगत भ्रष्टाचारमा सामेल गराएर त्यहाँ संलग्नलाई कारवाही गर्ने, अनुसन्धान गर्ने एउटा नजिर बन्नु राम्रो कुरा हो। बुढाबुढी मरेकोमा भन्दा नि काल पल्केकोमा चाहिँ हामी सचेत हुनुपर्छ। त्यसले गर्दाखेरि अब माधव नेपालको संलग्नता के कति भन्ने विषय, अदालतमा मुद्दा दायर भएको विषयमा अहिले म बोल्न सक्दिनँ र म चाहन्न, तर उहाँ निर्णय गरेको भन्ने कुरा प्रमाणित भइसक्यो। अब यो विषयमा कोर्टले बोल्ला। यो नजिरमा टेकेरै गिरिबन्धुका भ्रष्टाचारको विषयमा पनि हदबन्दीभन्दा बढी जग्गा चाहिँ साटफेर गरेको मा केपी ओली संलग्न हुने आएछ। अब त केपी ओलीका विरुद्धमा पनि मुद्दा दायर गर्नु पर्यो, वाइट बडीमा चाहिँ तपाईँको शेरबहादुरलाई गर्नु पर्यो, क्यान्टोनमेन्ट घोटालामा अब प्रचण्डलाई गर्नु पर्यो, अब बालुवाटारको जग्गामा अब वामदेव के अरे बाबुरामलाई गर्नु पर्यो, माधव छन्।
माधवै स्वयं छन् नि।
अब तपाईँको चाहिँ अब सर्पकाण्डमा झलनाथलाई गर्नु पर्यो, खिलराजका पालामा पनि त्यस्ता केही भएको थियो कि, ज्ञानेन्द्र मन्त्री परिषद अध्यक्ष हुँदा पनि केही भएको थियो कि। यसले गर्दाखेरि चाहिँ के खुसीको कुरा के हो भने अब पूर्व प्रधानमन्त्रीहरूलाई पनि कुनै न कुनै रूपमा चाहिँ दायरामा ल्याउनुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेर मैले आवाज उठाइरहेको थिएँ। र तपाईँले अर्को कुरा केही स्मरण गराएँ भने माधव नेपाललाई मुद्दा चल्नु केही हप्ता अगाडि मलाई चाहिँ अब माधव नेपाल सहितलाई चाहिँ मुद्दा नचलाउने भनेर निर्णय गरे, मुद्दा चलाउने निर्णय गरेर पनि लुकाए भन्ने मैले सुने। मिडियामा आएपछि अख्तियारमा गएर मैले यो सम्बन्धी सूचना के हो भनेर माग्दाखेरि चाहिँ तपाईँले भनेको कुरा हामीले अख्तियारले अनुसन्धान गर्दैछ, हामी चाँडो मुद्दा कारवाहीमा लान्छौँ भनेर गोप्य पत्र मलाई अख्तियारले दिएको थियो। र त्यो पत्र पाएको हप्ता 10 दिनभित्रमै माधव नेपालमाथि चाहिँ तपाईँको मुद्दा दायर गरौँ। यसबाट युवराज सफल खुसी छ। यहाँ गलत गर्ने पूर्व प्रधानमन्त्रीहरू या बालवाले होस् जोसुकै होस्, कसैलाई पनि छोड्नुहुन्न, कसैलाई पनि बचाउनु हुँदैन भन्ने मेरो भनाइ छ।
तपाईँ खुसी हुनुहुन्छ, तर यो अख्तियारले गरेको आफ्नो नियमित काम हो कि केपी ओलीको प्रतिशोध हो भनेर म जान्न खोज्दैछु।
ए प्रतिशोधै भए पनि एउटा नजिर आयो, अब केपी ओली पनि फन्दा पर्न तयार रहनुपर्छ।
अनि कसले पार्ने केपी ओलीलाई फन्दामा फेरि?
होइन, सधैँभरि केपी ओली के अजम्बरी बुटी हो र? केपी ओली भोलि प्रेमकुमार राईहरू गएपछि अर्को आयुक्त आउला, प्रमुख आयुक्त आउला, एकपछि अर्को कारवाही हुन्छ।
युवराजी, मुद्दा पर्नु ठुलो कुरो हो कि त्यसलाई एक्सनमा लगेर कारवाही गर्नु ठुलो कुरो हो?
होइन, एक्सनमा आउँछ त सधैँभरि एमालेका भाटहरू, एमालेका झोलेहरू अख्तियारमा गएर बस्छन्।
तर यो मुद्दा परे लगत्तै शेरबहादुर र प्रचण्डको फेरि हिमचिम बढ्यो, आफू पनि गइने भयो कि केपीले हाल्ने भयो कि भनेर के फेरि सत्ता समीकरण परिवर्तन हुन लाग्यो?
मैले भने के हो त, एकाध महिनापछि, 8-9 महिनापछि यिनीहरूको चाहिँ बजेट लगत्तैपछि चाहिँ यिनीहरूको चाहिँ सत्ता गठबन्धन चेन्ज हुन्छ। रवि लामिछाने चाहिँ अलि लामो समय जेल बस्ने भयो भने रास्वपा र तपाईँको चाहिँ एमालेलाई बाहिर राखेर बाँकीले सरकार बनाउँछन्। हो, त्यो खेल सम्भावना देखेर चाहिँ माधव नेपाललाई त्यसरी पनि मुद्दा एउटा हालिदिया हो। अलरेडी माधवको संलग्न छ भन्ने कुरा त वर्षौँ अगाडि थाहा थियो नि।
होइन, यहाँ प्रचण्ड र माधव नेपाल विप्लवले पार्टी एकता गर्दैछौ भन्ने पनि आयो हिजो। आज प्रचण्ड र माधव नेपालको भेट भएको छ, शेरबहादुर र प्रचण्डको भेट भएको छ। अनि रमेश लेखकको विषयमा विपक्षीहरू जसरी प्रस्तुत भइरहेको थिए उनीहरू अलिकति लचक भएको जस्तो काङ्ग्रेसले के हो खास कुरो?
यस्तो छ, यो कुरा के छ भने अर्को कुरा एमाले के पूर्व उपाध्यक्ष अथवा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाइना गएको र वाम गठबन्धन बनाउने विषयमा ओली बाहेकलाई चाहिँ ओलीलाई बाहिर राखेर अरू बाँकीलाई समेट्ने र नेकपा ब्युँताउने भन्ने ग्रान्ड डिजाइन पनि थियो।
विद्या भण्डारी
त्यो केपी ओलीले थाहा पाएपछि माधव पनि अब विद्यादेवी भण्डारीसँग अलिकति निकट भएको हिसाबले पनि माधवलाई मुद्दा चलायो भने, किनभने माधव नेपालले त्यहाँ संलग्न छन् भन्ने कुरा त 5-7 वर्ष अगाडि उहिलेदेखि थाहा भएको कुरा हो नि, यो कुनै नयाँ कुरो होइन नि त, होइन?
हो हो,
मैले माधवलाई चाहिँ मुद्दा हालेकोमा मेरो असन्तुष्टि छैन, हाल्नुपर्छ, भोलि ओलीलाई पनि हाल्नुपर्छ, तर यो समयमा हाल्यो नि त। त्यसले गर्दाखेरि यसले गर्दाखेरि पनि केपी ओलीले तपाईँको चाहिँ रणनीति चलेका हुन्। अर्को उनी आफै गिरिबन्धुमा संलग्न छन्, उनी किन तपाईँको चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिँदैनन्? उनले पनि त नैतिक रूपमा बस्नु आवश्यक छैन त्यहाँ। अनि अब तपाईँ अर्को कुरा जो भिजिट भिसा र चाहिँ मानव तस्करीका सवालमा 64 साल यताका सम्पूर्ण गृहमन्त्रीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, छानबिन गर्नुपर्छ। त्यसमा अब माओवादीको 5 जना गृहमन्त्री पर्ने हो, 4-5 जना त्यहाँ। स्वयं एकचोटि त प्रधानमन्त्री आफै पनि प्रचण्ड गृहमन्त्रीको भूमिका केही दिन केही हप्ता रहेका थिए, उनलाई पनि अनुसन्धान हुने भयो। राष्ट्रपाका हिजो सहकारीको चाहिँ छानबिन समिति नबनाऊ है भनेर केपी ओलीले भन्दाखेरि बनाउनै पर्छ, बनाऊ बनाऊ भन्दाखेरि फ्याट्टै रवि चाहिँ कारबाहीमा परे। अब त्यसैले रविलाई खाँदैछ। यो कुरा विपक्षीले बुझे। अब हामी आफै सिद्धिँदैछौँ किन गर्ने भने चाहिँ यी जनताले फेरि के भन्छन् भनेर प्रतिपक्षी भएर मिलो भन्छन् भनेर यिनले चाहिँ एउटा बनावटी आवाज उठाएका हुन्। अब संसदीय छानबिन समिति बन्ने सम्भावना पनि देख्दिनँ। गृहमन्त्रीले राजीनामा पनि नदिने भए अब यिनले नगरेपछि अब मैले गर्नुपर्ने होला।
राजीनामा पनि आउन्न।
युवराज सफलले यो फाइलको अध्ययन गरिराखेको छ। अब अख्तियारले पनि छानबिन गरिसक्यो।
रमेश लेखक विरुद्ध उजुरी छैन भनिरहेको थियो त, किन नदिया तपाईँले उजुरी चाहिँ?
होइन, मैले भन्दैछु अब अख्तियारले एउटा छानबिन गरिरहेको अवस्थामा एउटा संवैधानिक निकायले छानबिन गरेको बेलामा त्यो विषयलाई अदालतमा प्रवेश गराउने कि नगराउने या पुलिस प्रशासन त्यसलाई चाहिँ लाने कि नलाने भन्ने विषयमा एउटा सोचनीय कुरा हो, होइन? अब रमेश लेखकलाई संसदीय छानबिन समितिको माग गर्दै सभामुखलाई उजुरी दिएको छु, मिडियामा आइराखेको छ। अब प्रधानमन्त्री कार्यालयमा उजुरी दिएको छु, आइराखेको छ। अब कुन चाहिँ झोले झ्याम्टेले आएको छैन भन्नु मलाई थाहा छैन।
मैले तत्कालका लागि रमेश लेखकको राजीनामा चाहिँ अब रोकियो।
रमेश लेखक सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, रासोपालाई पनि भारी भयो, माओवादीलाई पनि भारी भयो।
माओवादीले अग्नि सापकोटासँग साट्यो भन्छन् क्या, माओवादीले अरू गृहमन्त्रीहरू पनि मुछेपछि पछि हट्यो भन्छन्, आफैलाई भारी पर्यो विपक्षीहरूलाई रमेश लेखकको राजीनामा भन्छ।
अब युवराज सफलले के भन्यो भने विपक्षीहरूले पछि हटे भने अब रवि लामिछाने हिजो तपाईँको चाहिँ सहकारी ठगीको कुरा हुँदाखेरि गृहमन्त्री हुँदाखेरि नैतिकताको आधार राजीनामा देऊ भन्ने रमेश लेखक एउटा उहाँ अधिवक्ता पनि हो, अनि उहाँले राजीनामा दिनु नपर्ने, किन राजीनामा दिनुहुन्न उहाँ? त्यसो गर्दाखेरि विपक्षी पनि लच्के, कोही हच्के, त्यसपछि अहिले राजीनामा दिने सम्भावना छैन। त्यो माग खालको त्यो खालको चाहिँ डिमान्ड थियो नि, त्यो अहिले घट्दै गयो।
प्रचण्डहरू काङ्ग्रेससँग किन यसरी लत्रे भने के? अनि रासोपालाई एक्लै एक्लै गाह्रो भयो।
होइन। अब वाइट बडीमा पनि अब तपाईँको मुद्दा चल्छ, क्यान्टोनमेन्ट घोटाला पनि चल्ला, गिरिबन्धुको म आफै प्रधानमन्त्री कसले चलाउँछ र, अख्तियार मेरै मान्छे छन्, ओलीलाई लाग्यो होला, त्यही डरले यिनीहरू अब चाहिँ त यताउता गर्दैछन्। तर यति भन्छु कि जोसुकै होस्, चाहे मैले भनेकै हो त, एमालेका चाहिँ नेता भयो बेलामा काङ्ग्रेस माओवादीका चाहिँ भ्रष्टहरूलाई तह लगाऊ, काङ्ग्रेस माओवादी भएको बेला एमालेकालाई हाल, रासोपाकालाई हाल, एकले अर्कालाई पालै पालो सिद्ध्याउ न, भ्रष्ट नाङ्गिन्छ, भ्रष्ट सिद्धिन्छ। त्यसले गर्दाखेरि भएका कारवाहीमा मेरो टिका टिप्पणी छैन। अब तपाईँको चाहिँ यो भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा आउने सम्भावना चाहिँ म देख्थेँ।
अब भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा आउने सम्भावना तपाईँले देख्नु भएन, त्यहाँका अडियो भिडियोहरू सबै सार्वजनिक भइरहेछन्, अब कसरी टुङ्गिन्छ त यो?
अब
हेर्नु त कसलाई हुन्छ कारबाही, ती कर्मचारी निरीह कर्मचारीलाई मात्रै।
अख्तियारले तपाईँको अनुसन्धान गरिरहेको छ। अख्तियारले अनुसन्धान गरेको विषयमा यो के भयो भने अहिले मैले सोध्न मिलिराखेन, होइन? मैले फेरि त्यहाँ उजुरी दिएको पनि होइन। मैले प्रधानमन्त्री कार्यालय र चाहिँ तपाईँको चाहिँ संसदीय छानबिन समितिको लागि सभामुखलाई दिएको हुँ। को उजुरीकर्ता छ त्यसले त्यसलाई हेर्ला। अब यी कसैले पनि अब टुङ्ग्याउन सकेनन् भने यो चाहिँ न्याय क्षेत्रमा न्यायको उसमा चाहिँ जान्छ, यो न्यायिक निकायमा यो मुद्दा प्रवेश हुन्छ, युवराज सफलकै तर्फबाट प्रवेश हुन सक्छ।
अन्तिममा रवि लामिछानेलाई काठमाडौँ सरुवा गर्ने कुरो थियो दिल्ली बजार होइन, अनि त्यो तयारी छ भनेर पनि गरियो, एकाएक फेरि गृहमन्त्रीको दबाबमा प्रेसरमा रोकियो भन्ने कुरा पनि आयो।
हजुर, होइन, ठिक छ।
किन ल्याउन खोजिँदै थियो र किन रोकियो जस्तो लाग्छ यहाँलाई?
अब तपाईँको चाहिँ रवि लामिछाने समर्थकले अब रवि लामिछाने रूपन्देहीतिर हुँदाखेरि त गाह्रो भयो, अब दिल्ली बजारमा राख्ने, त्यहीँबाट पार्टी चलाउने, रवि दाईलाई पार्टीको चाहिँ ताला चाबी दिने, रेशम चौधरीले जस्तो पार्टी चलाउन दिने गरी ल्याउनु खोजेको
के सरकारले अथवा प्रधानमन्त्रीले अथवा अरूले केही बार्गेनिङ गर्न सजिलो नजिक,
होइन। होइन, उनीहरूले कार्यकर्तालाई गरेको र अब डिजीलाई निवेदन दिनुपर्ने ठाउँमा चाहिँ कारागार प्रमुखलाई चाहिँ जिल्ला प्रमुखलाई निवेदन दिएर ढिलो भयो भन्ने थियो। अहिले सबै पत्र आएर रोकिएको छ अरे। अब त्यो त कारागार व्यवस्थापन विभागलाई लाग्ला नि त, कसलाई ल्याउने नल्याउने उनीहरूको अधिकार हो।
तर राजनीतिक केही दाउपेच हो कि भनेर मैले बुझेँ, जस्तो रेशम चौधरीले ल्याएर त्यहीँबाट निकालियो होइन।
त्यो होइन, त्यस्तो केही पनि छैन। अब सामान्यतः म्याद पुगेपछि, अवधि पुगेपछि कैदीहरूलाई साटफेर गर्न पाउने, कैदीहरूलाई तपाईँको विभिन्न ठाउँमा लान पाउने, त्यो त उसको नैसर्गिक अधिकार हो। कुनै पनि व्यक्तिको अब बाहिर बस्दा पनि खेद्यो, भित्र बस्दा पनि खेद्यो भन्लान्, होइन? कहाँ बस्ने के गर्ने त उहाँ रवि लामिछानेको इच्छा हो।
मुद्दा त धेरै हाल्नुभयो, खै अफ्ताब आलम फेरि राजनीतिमा आउने रे, त्यत्रो चर्का चर्का कुरा पनि भए है।
होइन, ठिकै छ, होइन ठिकै छ, होइन।
आखिर युवराज सफलले चिसै पानीले नुहाउनु पर्ने भयो होइन।
मेरो के गल्ती, मेरो के गल्ती त?
बालेनको हकमा पनि त्यही होला।
म गृहमन्त्री होइन, म प्रधानमन्त्री होइन, म अख्तियारको प्रमुख होइन, म मन्त्री होइन, म एउटा नागरिक हो।
हरेस खानुभयो,
मैले सक्ने गरिरहेको छु, मलाई के फरक पर्छ र?
हरेस चाहिँ खानुभयो अब है, सकियो।
किन हरेस खाने? म युवराज सफल हरेस खाने मान्छे होइन।
अब के हुन्छ त?
जोस जाँगर लिएर काम गर्ने, जे हुन्छ राम्रोको लागि हुन्छ, यही हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
हस्।